सरकारले नीति कार्यक्रमको ड्राफ्टिङ गर्दैछ। अर्को इतिहासमै पहिलोपटक नेपाली जनताले देश बनाउनको लागि कुनै एउटा दललाई दुई तिहाई जनमत दिएर पठाएको छ र मलाई विश्वास के छ भने यो सरकारले देश निर्माणको लागि यो अवसरलाई सदुपयोग गर्नेछ र हामीलाई चाहिएको मुख्य कुरा भनेको नीतिगत स्थायित्व हो र एउटा उद्योगीहरूलाई, निजी क्षेत्रलाई अहिले आश्वासन र प्रतिबद्धता होइन, वातावरण चाहिएको हो। तत्कालै गर्न सकिने कुराहरू र दीर्घकालीन राज्यको प्रतिबद्धता र तत्कालको लागि वातावरण निर्माण गर्ने कुरा। वातावरण निर्माण भनेको यहाँले राख्नुभए जस्तै देशको अर्थतन्त्रको आकार वृद्धि गर्नको लागि, उत्पादन वृद्धि गर्नको लागि, करको दायरा बढाउनको लागि, आयातलाई निरुत्साहित गर्नको लागि, आयात र निर्यातका करहरू निर्धारण गर्नको लागि, सबै कुराको लागि हामीले राज्यलाई नै केन्द्रमा राखेर सोच्नुपर्ने हुन्छ। राज्य भन्ने बित्तिकै हामीले आन्तरिक उत्पादन र राज्यभित्रका उद्यमी व्यवसायहरूको लागि प्रोत्साहन गर्ने कुरा नै हुन्छ भन्ने मलाई लाग्छ।